दयाहाङ राई अहिलेका मोस्ट डिमान्डेड कलाकार हुन्। रङ्गमञ्चबाट उदाएका उनले हालसम्म 40वटा भन्दा बढी चलचित्रहरूमा अभिनय गरिसकेका छन्। हिरो भन्ने बित्तिकै अग्लो, मस्त ज्यान भएको, कपाल पालेको ह्यान्डसम मान्छे भन्ने सोच धेरै नेपालीहरूमा एक समय थियो। तर जब दयाहाङको इन्ट्री भयो त्यसपछि हिरो बनेको चरित्र हो भन्ने कुरालाई उनले स्थापित गरिदिए। दयाहाङले एउटा आम मान्छे पनि हिरो बन्न सक्छ भन्ने कुरालाई अभिनय मार्फत बुझाइदिएका छन्। त्यसैले उनको लोकप्रियताले लोभलाग्दो उचाइ चुमिरहेको छ। डिग्री माइलालाई समेत जोड्ने हो भने यो वर्ष मात्रै उनको 4वटा फिल्महरू रिलिज भए। डिग्री माइला, मनसरा, त्यस्तै गाउँ आएको बाटो अनि भर्खरै घर ज्वाइँ पनि रिलिज भएको छ। उनले हरेक फिल्मबाट प्रशंसा मात्रै पाएका छैनन्, केही फिल्महरूबाट आलोचना पनि खेप्नु परिरहेको छ। फिल्मको सफलतामा कलाकारहरूको अभिनय मात्रैले पनि पुग्दैन भन्ने कुरालाई हामी आम दर्शकहरूले बुझ्न जरुरी छ। टेली श्रृङ्खलाबाट सुरु भएको पर्दाको यात्रामा ठुलो पर्दाको फिल्म घर ज्वाइँसम्म आइपुग्दा उनको यात्रा सुखद नै रहेको हामीले मान्न सक्छौँ। दयाहाङलाई 2068 सालमा निश्चल बस्नेत निर्देशित चलचित्र लुटले आम दर्शकमा चिनायो भन्दा चाहिँ फरक नपर्ला। यो भिडियोमा खास गरी उनले अभिनय गरेका मध्ये 10वटा चर्चित फिल्महरूलाई मैले यहाँ छानेर चर्चा गर्नेछु। तपाईँहरूको टप लिस्टमा दयाहाङका अरू नै फिल्महरू पनि हुन सक्छन्। यो चाहिँ पर्सनल्ली मलाई मन परेका फिल्महरूको लिस्ट मात्र हो। तपाईँको टप लिस्ट कमेन्ट बक्समा निर्धक्कसँग लेख्न सक्नुहुनेछ। सो सुरु गरौँ दयाहाङ राईको लिड रोल रहेको टप 10 मुभीहरू। घर ज्वाइँ 2081 असार 28 गतेबाट हलहरूमा रिलिज भएको चलचित्र घर ज्वाइँ दयाहाङ राईको एउटा अब्बल मुभी भन्न मिल्छ। मगर समुदायको संस्कारमा आधारित यो फिल्ममा सोरो मगरको रूपमा उनलाई देख्न सकिन्छ। गाउँमै बसेर केही गर्ने सोच बोकेको सोरो सुरुमा शिक्षक हुन्छ। बिन्जुरी प्लेड बाई मिरुना मगरसँग पिरती बसेपछि प्रेम प्राप्तिका लागि सोरोले घर ज्वाइँ बनेर माइती रिझाउनका लागि परीक्षा दिनुपर्ने हुन्छ। फिल्मले घर ज्वाइँको मानसिक द्वन्द्व र प्रेमप्रतिको समर्पणलाई केन्द्रमा राखेको छ। यो फिल्मको निर्देशन अनिल बुढा मगरले गरेका हुन्। गाउँ आएको बाटो। गाउँ आएको बाटोमा राईमाइला बनेका दयाहाङ एउटा सोझो गाउँले क्यारेक्टरमा देखिएका छन्। बाँसको चित्रा, डोको, नाङ्लो बुनेर गुजारा चलाइरहेका उनी छोरा बिन्द्रेको ससाना खुसीहरू किन्नका लागि सहरसम्म पुग्छन्। गाउँमा सडक आएपछि परम्परागत पेसालाई परेको असर र आधुनिक जमानाले निम्त्याएको समस्याहरूलाई यो फिल्मले देखाउने प्रयास गरेको छ। यो फिल्ममा राईमाइलाको सङ्घर्षको कथा अनि दयाहाङ राईको अभिनयले दर्शकहरूको मन जितेको छ। 2081 जेठ 25 गते हलहरूमा रिलिज भएको यो फिल्मको निर्देशन नवीन सुब्बाले गरेका हुन्। नाङ्गो गाउँ। नाङ्गो गाउँमा दयाहाङलाई पासाङको रूपमा देख्न सकिन्छ। एउटा गाउँमा भ्रष्ट राजनीतिले पराकाष्ठ नागिरहेको हुन्छ। तामाङको छोरो पासाङ एउटा शिक्षक हुन्छन्। उनलाई गाउँलेहरूले राजनीतिमा ल्याएर राजनीतिक परिवर्तन र सुधार गर्नका लागि दबाब दिन्छन्। समाजलाई सही मार्गमा डोर्याउने जिम्मेवारी बोकेर दयाहाङ राजनीतिमा होमिन्छन्। यो फिल्म 2080 भदौ 29 गतेबाट हलहरूमा रिलिज भएको थियो। फिल्मको निर्देशन दिपेन्द्र लामाले गरेका हुन्। जारी 2080को ब्लकबस्टर मुभीको रूपमा जारी फिल्मलाई लिन सकिन्छ, जसले 100 दिन मनाउन सफल भयो, जसमा उनी नामसाङको क्यारेक्टरमा देखिएका छन्। लिम्बूको छोरो आँटीमा आँटी, रिसामा साह्रै रिसा, यो क्यारेक्टर उनलाई निकै नै सुहाएको छ। उनको अपोजिटमा रहेकी हाङमा प्लेड बाई मिरुना मगरसँग उनले दिनैजसो घर झगडा गर्छन्। हाङमा अर्को पुरुषसँग भागेपछि जारी तिराउने कथा सुरु हुन्छ। लिम्बू संस्कारमा रहेको जारी प्रथालाई गहन ढङ्गबाट प्रस्तुत गरिएको यो फिल्ममा हाङमाको आँखाबाट पुरुष प्रधान समाजले निम्त्याएको सङ्घर्ष देख्न सकिन्छ भने नामसाङको आँखाबाट चाहिँ व्यक्त गर्न नसकेको प्रेमलाई बुझ्न सकिन्छ। रिसलाई प्रेमले मात्रै जित्न सकिन्छ भन्ने सन्देश फिल्मले दिएको छ। यो फिल्मको निर्देशन उपेन्द्र सुब्बाले गरेका हुन्। बिए पास। बिए पास 2081 वैशाख 1 गते नै रिलिज गरिएको थियो। दयाहाङका फिल्महरू प्राय नयाँ वर्ष पारेरै रिलिज हुन थालेका छन्। यही दिन जारी पनि रिलिज गरिएकाले बिए पासले अपेक्षित दर्शक तान्न सकेन। हलमा खासै प्रगति गर्न नसके पनि फिल्म चाहिँ राम्रो छ। युट्युबमा यसले करिब 1 करोड भ्युज पाइसकेको छ, जसमा दयाहाङ भाग्यराजको भूमिकामा देखिएका छन्। ससुराले सरकारी जागिरी नभई नस्वीकार्ने बताएपछि उनी लोकसेवाको परीक्षाका लागि कसिन्छन्। त्यसपछि के हुन्छ त? सोझो मान्छेले ढाँट्न नजानेपछि कसरी फस्छ?
जस्ता प्रश्नहरूको उत्तर खोज्न तपाईँले यो फिल्मलाई सजिलै युट्युबमा गएर हेर्न सक्नुहुनेछ। यो चरित्रलाई पनि उनले निकै राम्रो ढङ्गले निभाएका छन्। यो फिल्ममा उनको अपोजिटमा प्रकृति श्रेष्ठलाई देख्न सकिन्छ। यो फिल्मको निर्देशन प्रकाश पौडेलले गरेका हुन्। मिस्टर झोले। मिस्टर झोलेमा दयाहाङ पूर्णे क्यारेक्टरमा देखिएका छन्। ऋण तिर्न नसकेर ऊ सहरमा चौकीदारी काम गरिरहेको छ। गाउँमा सुबेदारले घर ज्वाइँ राख्ने अफर गरेपछि उनकी आमाले उनलाई गाउँ फर्काउँछिन्। सुबेदारकी छोरीको रूपमा देखिएकी छिन् नानु मैया अर्थात् दिया पुन, जसलाई औँसीमा जन्मेको भनेर कसैले पनि बिहे गर्न मानिरहेका छैनन्। पुण्य गाउँ पुगेपछि अनेक ट्विस्टहरू यो फिल्ममा सुरु हुन्छ। 2074 सालमा आएको यो फिल्ममा दयाहाङको लुक्स, बडी ल्याङ्ग्वेज अनि नझुक्ने एक प्रकारको स्वभाव इन्ट्रेस्टिङ रहेको छ। कमेडी जनराको यो फिल्मको निर्देशन रामबाबु गुरुङले गरेका हुन्। वीर विक्रम। 2073 सालमा आएको वीर विक्रममा दयाहाङ राईलाई वीरको रूपमा देख्न सकिन्छ। वीरले आफ्नो साथी विक्रम अर्थात् अनुप विक्रम साईलाई बच्चा छँदै एउटा वचन दिएको हुन्छ, जसका लागि आफूलाई मन परे पनि जुन अर्थात् दिया पुनको प्रेमलाई उसले अस्वीकार गरिरहेको हुन्छ। खच्चडबाट गुजारा गरिरहेको गाउँले वीरका अनेक समस्याहरू फिल्ममा देख्न सकिन्छ। उसले मित्रताका निम्ति गरेको त्याग सम्झन लायक छ। यो फिल्मको निर्देशन मिलन चाम्सले गरेका हुन्। सेतो सूर्य। सेतो सूर्य 2073 सालमा रिलिज गरिएको दयाहाङ राईको अर्को एउटा बलियो चलचित्र हो। दीपक रौनियारले निर्देशन गरेको यो फिल्ममा दयाहाङ अग्नि र चन्द्रको रूपमा देखिएका छन्। राजावादी र माओवादी बीचको गृह युद्धमा आधारित यो फिल्ममा दयाहाङले द्वन्द्वकालपछि झेल्नु परेको समस्याहरूलाई देख्न सकिन्छ। परिवार, समाज र राजनीतिक अवरोधहरूमा उनी कसरी अघि बढ्छन् भन्ने कथा निकै रोमाञ्चक रहेको छ। सेतो सूर्यको निर्देशन दीपक रौनियारले गरेका हुन्। कबड्डी। 2071 सालबाट सुरु भएको कबड्डी सिरिजले दयाहाङलाई अर्को नाम नै दिएको छ, वीर काजी। सोल्टिनी मैयाको प्रेम पाउन काजीले गरेको अगाध दुःखलाई दर्शकले खुब मन पराएका छन्। काजीको कोमल मनले पटक पटक धोका खान्छ। उसको स्वभाव, हावभाव, सटिक डायलग अनि मैयाप्रतिको अगाध प्रेम यो सिरिज हेर्नेहरूले बिर्सन सक्दैनन्। यो फिल्मको निर्देशन पनि रामबाबु गुरुङले गरेका हुन्। लुट। 2068 सालमा हलहरूमा रिलिज भएको लुटमा दयाहाङ राई आवारागिरी गरी हिँड्ने गोप्ले क्यारेक्टरको रूपमा देखिएका छन्। आधो रिस देखाउने, झम्टिने अनि तथानाम गाली गर्ने उनको स्वभाव यो फिल्ममा देख्न सकिन्छ। लुटमा उनको रोल धेरै लामो नभए पनि सम्झन लायक छ। हामी दर्शकहरूले उनलाई यही फिल्मबाट चिनेका हौँ। त्यसैले दयाका टप लिस्टबाट यो फिल्मलाई छुटाउन मिल्दै मिल्दैन। यो फिल्ममा रहेको उनको रियलिस्टिक अभिनयलाई दर्शकहरूले खुब रुचाए। लुटको निर्देशन निश्चल बस्नेतले गरेका हुन्। यसको सिक्वेल लुट 2 पनि सफलतापूर्वक चलिसकेको छ। तपाईँहरूलाई मैले बनाएको दयाहाङ राईको टप लिस्ट कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेख्नुहोला अनि च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यो भिडियोमा यति नै। म एकराज प्रधान पनि तपाईँहरूबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।